मेलम्ची खानेपानी विकास समितिले तत्काल पीडित निर्माण व्यवसायीहरूको भुक्तानी गर्न नसकिने जवाब दिएको छ। सीएमसी कम्पनीबाट पीडित निर्माण व्यवसायीहरूले आफ्नो डुबेको अर्बौं रकम तत्काल उपलब्ध गराउन सरकारलाई दबाब दिइरहेका बेला मेलम्ची खानेपानी विकास समितिले तत्काल भुक्तानी गर्न नसकिने प्रस्ट्याएको हो।
भन्ने साइड छैन, तर कसरी दिने भन्ने मात्रै बाटो खोज्नुपर्छ मलाई जस्तो मलाई लाग्छ। दिनुपर्छ भन्ने एउटा बाटो बनाउनु चाहिँ पर्छ। यदि बाटो छैन, बाटो भनेको नियम कानुन हो, त्यो छैन भने त्यसलाई कसरी चाहिँ खोल्ने त, यस्तो अवस्था भयो भने त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ त भनेर त्यो।
समितिले सीएमसी कम्पनीसँग करिब 2 अर्ब 61 करोड रुपैयाँ जफत गरेको उल्लेख गर्दै सो पैसाबाट पीडित पक्षलाई भुक्तानी गर्ने तयारी गरिएको पनि जनाएको छ।